स्टार्ट।
समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको शुभ दिनको पनि कामना गर्दछौँ। देश तथा परदेशमा रहेर हाम्रो युट्युब च्यानल जीवन दर्शन 2लाई अत्यन्तै माया प्रदान गर्नुहुने, हौसला प्रदान गर्नुहुने हाम्रा सम्पूर्ण शुभेच्छुकहरू, समस्त दर्शकवृन्दहरू, यहाँहरू सबैलाई हामी आज हार्दिक नमन गर्दै पोखरामा अवस्थित नेपालको अत्यन्तै धार्मिक स्थल, विशेषतः शक्ति रूपका रूपमा अथवा वर्षौँदेखि नेपालीहरूको आस्था र धरोहरको प्रतिमूर्तिको रूपमा रहेकी देवी बिन्दाबासिनीको यो चरणबाट, यो देवस्थलबाट यहाँहरूलाई हामीले स्मरण गरेका छौँ। र वास्तवमा बिन्दाबासिनीको आफ्नै किसिमको ऐतिहासिक एवं धार्मिक महत्त्व रहेको छ र 18औँ शताब्दीमा विशेषतः पोखरामा स्थापना गरिनुभएकी माता बिन्दाबासिनी आफैमा शक्तिको रूपमा अनि विभिन्न किसिमका विघ्न बाधा अप्ठ्याराहरूका लागि चाहिँ अत्यन्तै अप्ठ्याराहरूका
बन्द। आधा घन्टा बाद।
आधा घन्टा आधा घन्टामा।
लागि चाहिँ माता बिन्दाबासिनीलाई विशेष महत्त्वको रूपमा हेर्ने गरिएको छ। र भगवानको यो दर्शनले, भगवानको सायुज्यताले हामीभित्रका दुःखहरू हट्नेछन्, अप्ठ्याराहरू पनि हट्नेछन् र समस्याहरू पनि हट्नेछन्। पक्कै बिन्दाबासिनी माताको बारेमा, बिन्दाबासिनी देवीको कसरी स्थापना भयो र यसका विभिन्न किसिमका धार्मिक कारणहरू के छन् भन्ने विषयमा आज हामीसँग यहाँ मन्दिरमा पूजा गर्ने पुजारी गुरुजी हुनुहुन्छ। गुरुजी, यहाँलाई हामीले हार्दिक स्वागत गर्दछौँ। आराम हुनुहुन्छ?
आराम।
एकचोटि हजुरको परिचय।
मेरो नाम श्रीराम पौडेल,
श्रीराम पौडेल है, यहाँको पैतृक स्थल कास्की जिल्ला नै हो।
कास्की जिल्लामा।
र अब हाम्रा दर्शकवृन्दहरूले केही जिज्ञासाहरू यहाँहरूले राख्दै हुनुहुन्छ र यहाँसँग म के सोध्न चाहन्छु भने बिन्दाबासिनी भगवती देवीको यो मन्दिर पोखरामा कसरी स्थापना गरियो र के कारणले यहाँ ल्याएर मातालाई स्थापना गरियो भन्ने यहाँले बुझेको, यहाँले जानेको, यहाँहरूका पुस्तौँदेखि हजुरहरू यहाँको पूजा गरेर माताको सेवा गरिरहनु भएको छ, केही कुरा हाम्रा दर्शकहरूलाई बताइदिनु हुन हामी आग्रह गर्दछौँ।
यता यता यतै चाहिँ आइस न, गुरुसँगै गइसक्यो। हो।
हाम्रो काशीका राजा सीताराम शाह,
हजुर
सीताराम शाह चाहिँ उहाँ चाहिँ देवी भक्त र काशीका राजा सीताराम शाह उहाँको चाहिँ पूजा हुन्छ कुलदेवी गुप्तकालिका। गुप्तकालिका माताले राजा सीताराम शाहलाई बार बार सपना भयो, हे राजा मेरी बहिनी चाहिँ विन्ध्याचल पर्वतमा ल्याएर थापना गर, तिम्रो राज्य अटल हुनेछ भनेर सपना भयो। सपना भएपछि राजाले बार बार सपना भयो। सपना भएपछि राजाले अनि ल्याएर उहाँका भाइ भादा लिएर चाहिँ काशी नरेश जहाँ बनारस मिर्जापुर भन्छ, मिर्जापुर पर्वत, उहाँ काशी नरेश राजा कहाँ लिएर जानुभयो। सपना दिनुभयो, उहाँका भाइ भादाहरू लिनुभयो।
हजुर
भाइ भादा भनेको अहिलेको हाम्रो सिपाही जस्तै सैनिक भन्नुभयो।
हजुर हजुर
काशी नरेशले माग्नुभयो, राजा हामी पहाडको राजा त पहाड भयो नि त, पहाडको राजा सीताराम शाहले हामीले लिन पठाउनु भएको हो, हामी मानव लिन आएको, हामीलाई दिनुहोस् भनेर माग्नुभयो।
हजुर
अब राजाले कहाँबाट दिने? अनि राजाले राजगुरुलाई बोलाउनु भयो, हे राजगुरु यसरी लिन आउनुभएको छ, अब के गर्ने कसो गर्ने भनेर उहाँले सल्लाह गर्नुभयो। गुरुजीको परामर्श लिनुभयो। अनि गुरुजीले भन्नुभयो कि उहाँले भएको यहाँ कुराहरू विधि विस्तार आफूले थाहा पाएको कुराहरू राजगुरुलाई बताउनु भयो। राजाले काशी राजाको उहाँको नाम हो हर्षवर्धन, हर्षवर्धन राजा।
हजुर हजुर
अनि राजाले अनि
मन्दिरका
मन्दिर
त्यसपछि
खुलेको।
उहाँ त राजगुरु त अब के भने तान्त्रिकवाला हुन्थ्यो। अनि राजगुरुले चाहिँ अब सबै विधि विधान सिकाउनु भयो, राजन तपाईँले आमाको आराधना गर्नु विन्ध्याचल माताको, जसरी उहाँ सपना भएको छ त्यसरी तपाईँले पनि अवश्य केही न केही तपाईँले पाउनुहुन्छ भनेर त्यसको विधि विधान जसरी राजाले अनुष्ठान गर्नुभयो र उहाँ अनुसार बस्नुभयो। बसेपछि राजालाई सपना भयो काशीनाथ राजालाई, हे राजन जो कुण्ड छ कुण्ड जहाँ जहाँमा जति कुण्ड छ मेरो स्वरूप दिएर पठाइदियो भन्नुभयो। त्यहाँ कुण्ड छ, त्यहाँ गुप्त कुण्ड छ, अहिले त विलीन भएको छ। कुण्ड भन्दाखेरि आमाको स्वरूप निक्ल्यो। अब जरा त्यसपछि बिहान भयो, राजा अनि बिहान हुँदाखेरि भएका राति भएका सपनाहरू विधि विस्तार राजगुरुलाई सुनाउनु भयो र काशी नरेश पनि खुसी हुनुभयो। अहिलेसम्म मेरो पुस्ता पुस्ताले आमाको दर्शन पाउनु थिएन, मैले पाएँ भनेर उहाँको राजाले यहाँको राजालाई पनि बधाई दिनुभयो, खुसी हुनुभयो। यदि यहाँको राजाले नपठाएको भए उहाँले दर्शन पाउनु थिएन।
त्यसपछि कुण्डमा चाहिँ हात हाल्नुभयो। हात हालेपछि आमाको स्वरूप मिल्यो। अनि स्वरूप उहाँ आफू राख्नुभयो, राजाको घरदेखि पूजा गर्नुभयो। त्यसपछि पठाइदिनु भयो। पठाइदिएपछि यो टापु भनेको के थियो भने त्यो बेला 22 वर्षको राजाको पालामा यो एउटा शिविर हो। जस्तो कि तनहुँ लमजुङतिर आउने होइन, यो टापु होइन।
हजुर हजुर हजुर
पहिलाका राजाहरू के छन्, डाँडा काँडाको टापुमा दरबार बनाएर के छ होइन।
हजुर
अनि यो शिविर टापु हो आमाको। ल्याइसकेपछि आमालाई जहाँ विराजमान हुनुहुन्छ त्यहाँ राखेर वरिपरि डोलीहरू सुत्न थाल्यो। साँझ पऱ्यो, अब साँझ पऱ्यो, भोलि लिएर जाने भनेर राखेर आमा राखेर सुत्न थाल्यो। जब बिहान पख आमालाई उठाउँदाखेरि आमा अब्बल भइदिनु भयो। अनि यहाँका राजा सिद्धिनाथ शाहलाई सपना भयो, हे राजन मलाई राख्दियो, म बस्छु भन्ने कुरा भयो। त्यसपछि अनि आमा विराजन भयो। अनि त्यो उहाँले चाहिँ अनि यहाँबाट थापना भयो है। अब त्यसको अब गुरुहरू थापना गर्नुभयो। अनि जो कस्तो छ भने त्यो जुन गएका छन् नि, यहाँबाट गएका लिन गएका छन् उहाँहरू, अब उहाँले केही न केही अब होला आमालाई केही पूजा अब आफ्नो मनमा केही थियो होला। अनि उनीहरूले त्यो बेलामा त्यसपछि उहाँहरूले चाहिँ जब जानुभएको छ उहाँहरूले वरिपरि पर विलाप गर्न थाल्नुभयो। विलाप दिएपछि अनि आमाले ती जो गएर गएको थिए उहाँलाई पनि के दिनुभयो भने एउटा चाहिँ दर्शन दिनुभयो, तिमीहरूका सन्तान पूर्वजहरूलाई म चाहिँ तिमीहरूलाई रक्षा गर्छु भन्ने कुराहरू चाहिँ उहाँले के आशीर्वाद दिएको हुनाले त्यो जो जो गएका थिए उनीहरूका सन्तानहरूले अहिलेसम्म आमालाई कुलदेवीको रूपमा मान्छन्, कुलदेवीको मान्छन्।
हजुर।
त्यसै गरी अहिले अब त्यसपछि त अनि यहाँ सिद्धिनारायण शाहको चाहिँ छोरा हुनुभयो। अनि साइला छोराको चाहिँ लमजुङको राजाको चाहिँ सन्तान भएन, साइला छोरा जानुभयो, त्यो समय बित्नुभयो। अनि साइला माइलोपछि गएपछि उनी राजा चाहिँ लमजुङको राजा हुनुभयो। उनीहरूका सन्तानको साथै द्रव्य शाह, द्रव्य शाहको साथै पृथ्वीनारायण शाह। जति अनि त्यो बेला के थियो भने राजाका जुन काम गर्ने जो कर्मचारी भएर बसेको थिए, जहाँ जहाँ राजाहरू जानुभयो उनको पछि पछि गए। जुन यहाँ पूर्वतिर जो वृद्धवासी मन्दिरबाट पूर्व भन्छ, काठमाडौँ पूर्व पर्छ, काभ्रे पलाञ्चोक, सिन्धु पलाञ्चोक, नुवाको यिनीहरू छन्, दोलखा छन् नि, उहाँहरू सबैले चाहिँ यहाँ कुलदेवीको रूपमा मानिन्छ उहाँहरूको सन्तानहरू।
हजुर दोलखा हजुर हजुर।
तपाईँलाई भोलि गएर तपाईँलाई म तपाईँले के भन्नुभयो भने हाम्रो सन्तान कसरी कुलदेवी मानिन्छ वृद्धवासीमा भनेर भन्दाखेरि मैले यही प्रसङ्गवश उहाँलाई पनि मैले यो अब भोलि हेऱ्यो भने हाम्रो बाबाहरूले वृद्धवासी माताले यस प्रकार कुलदेवी मान्ने रहेछ भन्ने कुराहरू थाहा पाउनुहुन्छ।
हजुर।
कतिपयले हामीले कुलदेवी माने कसरी हो, बाले गर्नु थियो, हजुरबाले गर्नु थियो अनुसार गरेको भनेर भन्छ उनीहरूले। अब किन मान्छन् त भन्दा यो तरिकाले मान्नु, यो क्यालेन्डर उनीहरू थाहा पाउनुहुन्छ है।
हजुर।
हस् त, एकदमै महत्त्वपूर्ण कुरा हामीले आज जानकारीमा पायौँ।
हो।
हाम्रा कास्कीका राजा
धन्यवाद।
सिद्धिनारायण
सिद्धिनारायण शाहलाई माताले सपनामा दर्शन दिएको प्रसङ्ग र बिन्दावासिनी मातालाई विन्ध्याचलबाट लिएर आएको प्रसङ्ग र यहाँ राख्दै जाँदा जसले मातालाई यो स्थानमा राख्नुभयो, मातालाई अन्यत्रै लान खोजिएको थियो, तर माताले यही स्थानमा बस्न चाहन्छु भनेर सपनामा दर्शन दिइसकेपछि आधिकारिक रूपमा माताको यहीँ स्थापना गरियो र त्यसभन्दा पछाडि जो जो दरबारबाट माताको लागि लिन भनेर जानुभएको थियो उहाँहरूका सबै सन्तानहरूको लागि चाहिँ कुलदेवीको रूपमा माता अहिले पनि रहिरहनुहुन्छ र धेरै हाम्रा हिन्दू धर्म, हिन्दू दर्शन र परम्परा स्वीकार गर्नुहुने समादरणीय दर्शकवृन्दहरूले माता बिन्दावासिनीलाई अत्यन्तै कुलदेवीको रूपमा पूजा गर्ने धार्मिक एवं आध्यात्मिक कारण त यहाँहरूलाई हामीले बताइहाल्यौँ। र यहाँहरूलाई आजको यो भिडियो सामग्रीमा हाम्रा परम पूज्य गुरुदेवले विशेषतः माता बिन्दावासिनीको इतिहास र माता बिन्दावासिनीको प्रसङ्गलाई लिएर ऐतिहासिक इतिहासलाई पनि हामीले केही कुराहरू यहाँहरू समक्ष राख्न पायौँ। सम्पूर्ण दर्शकवृन्दहरूलाई हामीले जानकारी गराएका छौँ र हामीलाई यो जानकारी गराउनु भएकोमा गुरु हजुरप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ र यहाँको कर्महरू, हजुरले गरेका पुण्य कर्महरू अत्यन्तै सादृश्य भएर जाउन् र भगवान बिन्दावासिनीले आम हाम्रा सम्पूर्ण जनमानसमा सद्बुद्धि, सद्विवेक र सद्विचारको चाहिँ अभ्युदय गराउनुहोस्।
धन्यवाद। मेरो पनि।
हजुरलाई हामी हार्दिक आभार र धन्यवाद दिन चाहन्छौँ। समादरणीय दर्शकवृन्द, यदि यहाँहरूले हाम्रो युट्युब च्यानल जीवन दर्शन 2 सब्सक्राइब गर्नुभएको छैन भने युट्युबको सर्च बारमा जानुहोला अनि JIVAN space DARSHAN space 2 अङ्कको खोज्नुभयो भने अवश्य पनि हाम्रो युट्युब च्यानल भेट्नुहुनेछ। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हजुरहरूको माया, सद्भाव र आशीर्वचन नै जीवन दर्शन 2 युट्युब च्यानलको पर्याय हो। र पवित्र नगर, अत्यन्तै धार्मिक एवं आध्यात्मिक प्राकृतिक दृष्टिले अत्यन्तै सुन्दर सुन्दर नगर पोखरा, जसमा पनि माता बिन्दाबासिनीको यो चरणबाट यहाँहरूलाई पुनः स्मरण गर्दै आजको यो छोटो भिडियो सामग्रीबाट बिदा माग्यौँ। ओम माता बिन्दावासिनी देव्यै नमो नमः।